मेरो भक्तजनलाई आउने जतिले मेरो जुन सेती देबि माता भनेर आउनुहुन्छ उहाँ जतिले राम्रो होस्, फलोस् फुलोस्। मेरो भक्तजनलाई जुन मसँग सेती देबि माता भनेर आउँछ, जहाँ गए पनि उहाँलाई राम्रो होस्। अब उसले नराम्रो भन्दा म नराम्रो हुने होइन, उसले राम्रो भन्दा म राम्रो हुने होइन, तर मेरो बिरामी ठिक हुनु पर्यो।
हजुर,
मेरो बिरामी ठिक पनि भइरहेछ होइन।
ठिक पनि भएको छ।
मेरो कति चाहिँ मेरो भक्तजनले कुनै
तर कहिलेकाहीँ माता यदि काम गर्दा गर्दै तैपनि क्या जस पाइँदैन, गाली मात्रै गर्छन् होइन, त्यस्तो गर्दा यो काम भने यस्तै नै रहेछ, जस नै नपाउने, अब छोडिदिन्छु लाग्छ कि लाग्दैन माता मनमा?
हजुर हजुर होइन। अब यो हरेक पल्टमा अब कुनैको अब मैले भन्छु नि, मसँग त अहिलेसम्म जेसुकै भए पनि अर्काले चाहिँ बिरामी निको नहुनेकन भने चाहिँ मेरो चाहिँ बिरामी निको नहुने चाहिँ कुनै दिनमा पनि छैन है।
छैन।
मैले निको नहुने चाहिँ बिरामी छ भने म निकै हुँदैन भनिदिन्छु पहिल्यै म त्यो जानकारी दिन्छु। मैले अब चाहिँ फुक झार गरिदिन्छु। अहिले रोग भएको मान्छे त मैले अघि पनि भनेको रोग
ठिक छ माता, तपाईँको कुरा सुन्दा अझै पनि भक्तहरूले अथवा हेर्ने दर्शकहरूले पत्याउन नसक्लान्, नपत्याउलान्।
नसक्ने।
म आज स्वयं आज हाम्रो यहाँ बिरामी हुनुहुन्छ, धेरै वर्षदेखि बिरामी हुनुभएको अरे, जो यहाँ सेती देबि माताकोमा आइसके पछाडि हामीले साक्षात देवी नै पायौँ भन्ने जस्तो कुराहरू गर्नुभएको छ, उहाँहरूलाई ठिक पनि भएको छ भन्ने कुरा गर्नुभएको छ। हामी बिरामी बोल्न सक्नुहुन्छ कि सक्नु हुँदैन? पहिला बिरामीको तपाईँ बोल्न सक्नुहुन्छ अङ्कल? नमस्ते। फेरि पनि
नमस्ते, नमस्कार। जुन मान्छेले अफवाह फैलाइरहेछ,
हजुर हजुर
कुनै चिज पनि माथि गएपछि तलतिर खुट्टा टार्नु यो नेपालको गुणै हो।
हजुर हजुर। माताको विश्वास कतिको लाग्यो तपाईँलाई?
किनभने विश्वास नलागे त म आउँदैन।
है, तपाईँ कति वर्ष अगाडिदेखिको बिरामी?
लागेर आयो
6-7 दिन वर्ष
6-7 वर्ष,
6-7 वर्षदेखिको बिरामी तपाईँ। सेती देबि माता कहाँ आइसके पछाडि तपाईँलाई सन्चो भयो?
सन्चो भयो।
भयो विश्वास
सन्चो पुरा भने अलिअलि बाँकी रह्यो।
अझै थोरै बाँकी नै छ, उपचारमै हुनुहुन्छ अझै पनि।
भर्खर त 15 दिन भयो नि त आएको पनि त।
ए भर्खर 15 दिन मात्रै भयो।
मन्दिर रोग र भित्र पनि अरू पनि रोग देखा परेको छ, त्यो उपचारकै क्रममा हामी छौँ र देखाउँदै पनि आएको हो।
हजुर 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 हजुर
औषधि खाँदा खाँदै पनि त्यो हिँड्नलाई अप्ठ्यारो, शिर झोक्राइराख्ने त्यो थियो, कोहीसँग नबोल्ने, घरको आएको मान्छे नबिर्सिने थियो होइन।
हजुर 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 हजुर
अब हामीलाई चाहिँ बुढौली रोग हो, यो बढ्दै जान्छ, डक्टर पनि अब यो त बढ्दै जाने रोग हो भनेकै हो, नभने त होइन।
हजुर हजुर हजुर
जब हामी अब राधे राधेमा बस्छौँ, यहाँ घर चाहिँ हाम्रो वीरगन्ज, यहाँ आइसकेपछि जब यो यहाँ देखेपछि एकचोटि म यहाँ देखाउनु आउँछु भनेर मेरो मनमा उहाँको त्यो स्थापना, सायद स्थापना गरेको एक दुई दिनमै मैले चाहिँ त्यो लिइसकेको थिएँ, सोचिसकेको थिएँ।
हजुर हजुर सोच्नु भएको थियो। हजुर।
अनि त्यसपछि अब देखाउनु जाऊँ न त भन्ने कुरा भयो। अनि आएपछि 3 दिनपछि झारफुक आएको चाहिँ 3 दिनमा चाहिँ उहाँले चाहिँ सवाल जवाफ हामीसँग गर्न थाल्नुभयो।
ए त्योभन्दा अगाडि बोल्नुहुन्थेन?
त्यति बोल्नुहुन्थेन,
हजुर हजुर
सवाल जवाब यताउति गर्नुहुन्थ्यो। अनि भान्सामा ओहोरदोहोर गर्नलाई उहाँलाई एकदम समय समय हिँड्नु पर्थ्यो।
हजुर हजुर।
अनि उहाँ चाहिँ त्यो दिन लगातार कोठामा घुम्या घुमे गर्नुभएको हो।
ए त्यही दिन उहाँले माताले फुकेको दिनदेखि?
एक दिनपछि अनि घुम्या घुमे गर्नुभएको। अनि हामी चाहिँ मनमा नै भन्यौँ पनि, दिदीसँग मेरो आमा जो हुनुहुन्छ उहाँ चाहिँ म माइतीमा आउँदाखेरि लड्नु भयो र मैका हुनुहुन्छ अहिले।
हजुर। ए
अनि हामी के भने आमाजु बुहारी कुरा पनि गऱ्यौँ, भाइमा प्रगति देखिएको छ है, हो प्रगति देखाएको छ भन्ने कुरा भयो।
हजुर हजुर।
अनि त्यसपछि ठ्याक्क हाम्रो जुठो पऱ्यो, जुठो परेपछि अब उल्टा गएर खुवाउनुपर्छ भन्नुभएको थियो।
ए ए
जुठो परेपछि चाहिँ ल अब चाहिँ 13 दिनपछि आउनु न त भन्ने कुरा भयो।
हजुर
अनि फेरि 13 दिनपछि आउँदाखेरि आज अनि हामीले 2 दिन भयो, हिजो कि अस्तिदेखि आएको है, अस्तिदेखि आएको, उल्टा गरेर खुवाइसक्यो, खुवायौँ गऱ्यौँ आज।
हजुर हजुर। ए
अनि भित्र बाहिर आफै गर्न सक्नुहुन्थेन उहाँ, त्यो ढोका खोलेर अप्ठ्यारो यसरी हिँड्नु न उसरी हिँड्नु न भन्नुपर्ने अवस्था थियो।
सक्नुहुन्थेन है? हजुर।
उहाँ ठिम ठिम आफै बाहिर आउनुभयो ढोका खोलेर।
ए आज है?
अनि ओहो साँच्चीकै एउटा सत चाहिँ हुँदो रहेछ भन्ने एकदमै विश्वास भयो होइन।
हजुर।
म आफै पनि साहित्यमा लागेको मान्छे, मैले विश्वास नगर्नुपर्ने सायद मलाई यो हेरेर समाजमा एउटा ए यस्तो साहित्यमा लागे पनि देउता त मान्दैन भन्ने कुरा हो।
ए हजुर। हजुर हजुर।
तर पनि विश्वास एउटा भन्ने गरिन्छ, देउता एउटा भगवान् भने एउटै हो, तर मान्ने फरक, बाटो मात्रै फरक हो, भगवान् एउटै हो।
फरक फरक हो, बाटो फरक हो।
र एउटा प्राकृतिक छ नि त, प्राकृतिक त हामीले देउताको रूपमा मान्नु, प्रकृतिलाई त हामीले देउताको रूपमा मान्नु।
हजुर। तर तपाईँले यतिसम्म भन्नुभयो 7 वर्षदेखिको थला परेको बिरामी सेती देबि मातालाई भेटाइसके पछाडि हामीले देवीकै रूपमा पायौँ, बिरामी पनि ठिक हुनुभयो भनेर भन्दै गर्दा कतिपय भक्तहरूले अथवा हेर्ने दर्शकहरूले यो माता फटा माता यो कमाइ खाने भाँडो मात्रै बनाएर बसेका
हजुर एकदम एकदम हजुर।
होइन होइन,
हुन् भन्ने जस्ता कुराहरू गर्छन् क्या, त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो व्यक्तिलाई त हामीले राम्रोसँग हेर्नुपर्छ,
एकचोटि अब जो बिरामी हुनुहुन्छ उहाँ
हजुर
किनभने समाजमा यस्तो चिज छ।
हजुर
अब राम्रो मान्छे नराम्रो मान्छेले नराम्रो मान्छेलाई खुट्टा तान्न खोज्छ, किनभने अहिलेसम्म त्यो
हजुर
उहाँ कुरा गरायो भने त हुन्छ,
चलिरहेको छ।
हजुर
त्यस कारण हामीले
असुविधा
हजुर
यसरी स्पेसल रूपमा यो नाम मतलब काम
विश्वास छ भने होइन तपाईँलाई
हजुर
विश्वास छ, काम नाम दुवै बढाएको छैन, 25% 30% जे होस् तर हो।
हजुर हजुर हजुर
तर हामीले त एकैछिन डाइरेक्ट नभन्, यो राम्रो यो नराम्रो कहिले भनौँ, हुन सक्ला मैले गरेको राम्रो कामहरू ए मान्छे त खराब भन्ने बेलामा हामीले त्यसलाई जवाबलाई अलिकति सञ्चित गरेर राख्नु।
भन्नु हुँदैन।
त्यस कारण हामीले एकैचोटि कसैलाई पनि आरोप नगर्नु, जवाब दिँदै म नमस्ते गरेँ।
माता।
हजुर हजुर। यहाँले के भन्दै हुनुहुन्थ्यो अघि? हजुर
अनि त्यसपछि अब यहाँ ल्याउँदाखेरिको अवस्था त उहाँ माताहरूले सबै देखेको, हामीले दुई तिनजनै मिलेर उठाउन लान तल बसाउन परेको अवस्था थियो।
हजुर हजुर
आज मेरो आफ्नो एउटा खालि एउटा हातको इसाराले पनि आउन सक्ने हुनुभयो, हजुरले देख्नुभएकै हो है भने।
हजुर हजुर देखेँ।
अनि बाटोमा 7 महिना भयो हामी यो राजा दादीमा बसेको।
हजुर।
आज पहिलो दिन म कराउँदैछु, गेट खोलेर आफै बाहिर निस्किनु भएको।
ए, 7 वर्ष पछाडि आज अलिकति खुसी हुँदै हुनुहुन्छ तपाईँको के?
त्यो होइन, यहाँ आएको 7 महिना भयो।
ए
त्यो गेट अलि अप्ठ्यारो खाले छ नागेर आउनलाई, हामीले हात समाएर बल गरेर ल्याउनु पर्ने थियो, उहाँले आफै आउनुभयो कि आज म कराउँदैछु तब पनि उहाँ आफै आउनुभयो।
हजुर हजुर हजुर
बिरामीको कति पाएको।
अनि यो सुधारै हो होइन, ठुलो सुधार हो उहाँको लागि।
हजुर
र बाटोमा उहाँ आफै, म पहिला हिँड्नै सक्दिनँ है, म आज कस्तो यसरी हिँडेँ है भनेर उहाँ आफैले कुरा गर्नुभयो कि उहाँले आफैलाई महसुस भइरहेछ कि
हजुर। ए है। पहिला यस्तो तपाईँले यस्तो माता झाँक्री ज्योतिषी हुन्छन् नि त विश्वास गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो? गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो?
देखाएको गर्थ्यौँ, देखाएको पनि हो। र उहाँलाई चाहिँ एउटा के अरे पितृदोष नागदोष लागेको भनेकै हो, त्यो अनुसार हामी मान्छेको पनि हो, तर ठिक नभएको हो होइन।
हजुर हजुर। ठिक नभएको।
अनि एउटा घटनै घटेको छ हाम्रो घरमा चाहिँ, एउटा सर्प बारीमा देखा पर्यो घर बिरनमा, त्यो सर्पलाई हाम्रो घरमा बस्नेले मारिदियो।
हजुर। ए ए
मारिदिएपछि त्यसको 6 दिनमा त्यो केटाले सुसाइड गरेर मऱ्यो कि, त्यो घटना छ।
ए ए
मान्छे मरेको
अनि त्यो ठ्याक्क त्यो बाउ चाहिँ मलाई पैसा दिए काजक्रिया गर्नु भन्नु, हामी फेरि धाम गएर आएको थियौँ, पैसा खर्च भइसकेको थियो, पैसा छैन भन्नु।
हजुर हजुर।
अनि त्यसपछि हाम्रो दशैंहरू चाहिँ सुरु भएकै हो।
ए, त्यहाँबाट सुरु भयो।
अनुभव चाहिँ
अनि जस्तै मलाई सोध्न मन लागिहाल्यो, अनि तपाईँको घरमा नाग मारिदिइसके पछाडि तपाईँको त्यो घरमा बस्ने एकजना युवाले आत्महत्या गरे, त्यस पछाडि तपाईँहरूको दशा पनि सुरु भयो, त्यहाँबाट स्टार्टिङ भयो।
10 वर्ष लागिसक्यो त्यो। हजुर हजुर, दशा सुरु भएकै हो। हजुर एकदम।
अनि त्यस पछाडि यहाँ माता कहाँ आउनुभयो? माता कहाँ आइसके पछाडि के भन्नुभयो तपाईँले? यो अथवा नाग दोष नै हो?
माताले नागदोष र पितृदोषै भन्नुभयो उहाँले।
उहाँले पनि नाग दोष नै?
हजुर, यो कुरा अरूले पनि भने अर्को मैले पण्डित देखाउँदाखेरि चिना देखाउँदा उहाँ नागदोष र पितृदोष छ, उहाँ बत्ती बाल्ने धुप बत्ती दिने उसलाई पितृको नाममा फोटो राखेर भने पनि हो, र घरमा गएर पूजा पनि गर्नु भने हो।
ए हजुर हजुर
यसरी चाहिँ देखाएको थिएनौँ होइन।
ए थिएन। हजुर
तर यहाँ आइसकेपछि उहाँले त्यस अनुसारको चाहिँ जुन विधि अनुसार चाहिँ पूजा पनि गरिदिनु भयो होइन।
हजुर हजुर
अब एउटा साँच्चै मैले के अनुभव गरेको छु भने त्यो औषधि खाँदाखेरि उहाँको नखाँदाखेरि हात फुल्ने उगुर्ने हात काम्ने थियो।
हजुर
मैले 2-3 दिनदेखि यो हात पनि कामेको देखेको छैन कि।
हजुर। ए हजुर।
हात पनि कामेको छैन।
हात,
उहाँ लिप्ने हलिने हो नि, यसो यसो हलिरहने हो नि
ए हात नै चल्दैन थियो है पहिला?
अब हल्दैन होला।
होइन, काम
देखाउनु त एकपल्ट हात
चल्दैन,
ए काम्ने चाहिँ।
अब डक्टर देखाउँदा पार्किन्सन रोग भनेकै हो।
ए हजुर,
अहिले
म्यार हो।
अनि म 2-3 दिनदेखि हेरेको छु यो हात उहाँको त्यति राम्रो कामे छैन, कामे छैन।
अहिले काम्या छैन है? हजुर, अहिले ठिक छ। अब पूर्ण रूपमा यहाँ माता सेती देबि माताकोमा आइसके पछाडि अब चाहिँ अथवा मेरो श्रीमान एकदम अब स्वच्छ निरोगी होइन, उपचार ठिक हुन्छ, पुरा फुल्ली छ है।
हजुर हजुर, हुने आशा पुरा छ, पुरा फुलफिल छ।
है, मैले अघि पनि भनिरहेको थिएँ, त्यस्ता भ्रममा अझै पनि छन् मान्छेहरूले, भूत प्रेत भगवान्धरि नमान्ने मान्छेहरू छन् होइन, त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर छ होइन, मान्नुपर्छ सबैले आफ्नो तिमीले मान्ने हो होइन, सबैको आफ्नो धर्म संस्कृति संस्कार छन् होइन, त्यो अनुसार आफ्नो हिसाबले मान्नुपर्छ। हामी अब हिन्दू हिन्दू धर्मावलम्बीलाई चाहिँ विश्वास गर्छौँ, मान्छौँ पनि भने सबैले आफ्नो किसिमले मान्नुहोस्, तर मान्नुहोस् केही न केही शक्ति छ मातामा, शक्ति छ भने
हजुर हजुर। होइन, सक्नुहुन्छ भने मान्नुहोस्, इज्जत गर्नुहोस्, होइन भने विरोध विवाद
विरोध नगर्नु एकदम।
नगर्नु नगर्नु नगर्नु।
नगरिदिनुहोस्, होइन?
र मलाई विश्वास छ मातामा चाहिँ त्यो शक्ति छ।
छ। तपाईँ चाहिँ ए तपाईँको भाइ चाहिँ
भाइ, मेरो भाइ आफ्नै।
माइलो भाइ
माइलो भाइ, जस कति भयो यहाँ तपाईँ पनि निरन्तरता भाइसँग नै आइराख्नु भएको छ यहाँ?
म यहाँ 26 गतेमा लडेर यहाँ बसिरहेको अझ 26 गते एक महिना भयो, एक महिनालाई यहीँ
हजुर। ए तपाईँ पनि बिरामी हुनुहुन्छ?
बिरामी
लडेको कोठामै यहाँ उसलाई आज कम्मरपट्टि लागेको छ।
ए यहीँ लड्नु, ए यहीँ, हजुर।
26 गते लडेको, अब आज 1 महिना 8 9 10 दिन भयो।
ए देवी मातालाई कसरी चिन्नुहुन्छ?
मेरो बुहारीको तर्फबाट नमस्ते,
हजुर।
म एकदम खुसी छु।
भाइमा परिवर्तन देख्नु भएको छ भन्नु न,
उहाँको काम
ए यहाँ मेरो भाइ त एकदम एकदम राम्रो, एकदम खुसी, एकदम खुसी मेरो भाइ मैले।
खुसी छ अहिले, खुसी लाग्छ। तर मातालाई चाहिँ माता फटा हो भनेर भन्छन् नि, होइन?
होइन होइन होइन, एकदम गलत, एकदम शक्ति छ, एकदम महा गलत हो
मातामा सत्यता छ।
फटा भन्छ ऊ मान्छे त्यही मान्छे भयो।
त्यो भन्ने मान्छे, मूर्ख एकदम,
जसले फटा भन्यो त्यही मान्छे फटा हो।
त्यो मूर्ख, त्यो मूर्ख मूर्ख मूर्ख
उहाँले पनि भन्नुहुन्छ।
मूर्ख।
महामूर्ख।
एकचोटि आइदिनुहोस्, बुझिदिनुहोस्, हेरिदिनुहोस्, होइन?
म त अब हामी त आइरहनु पर्छ
होइन, परेकोलाई पो थाहा हुन्छ, होइन? नपरेकाहरूलाई के थाहा हुन्छ र?
थाहा हुँदैन।
त्यही नै होइन त, होइन? मातामा सत्यता छ, होइन त?
छ।
ए
ऊ मेरो भाइ कान्छो भाइको लागि पनि आइरहेछ। मेरो कान्छो भाइको बिहा गर्न मनाएर गराइदिन्छु भन्नु त, अनि कान्छो भाइ बिहा गर्नु नमान्ने, मान्दै मान्दैन, फोन गर्छु हाई रिसाइहाल्छ,
हजुर। ए ए ए तपाईँको आफ्नै कान्छो भाइ? साँच्चीकै अब माताले गराए भनिदिइसके पछाडि बिहे होला त?
भन्नु गरिदिनुहुन्छ।
आशा छ
आशा छ, एकदम पुरा आशा छ।
आशा छ।
मेरो भाइ बिहा गर्नै मान्दैन, एक्लो छ कि, हामी चार दाजुभाइ, तिनजना यहीँ छ, अब ऊ एक्लै छ घरमा, आउनै मान्दैन।
माताले आफ्नो विधि प्रक्रियाबाट बिहे गराइदिनुहुन्छ, ढुक्क ढुक्क छ तपाईँहरूलाई।
हुन्छ, म ढुक्क छ, एकदम विश्वास छ।
भोलि बिहे भएन भने के गर्ने नि?
बिहा गर्नु चाहिँ
बिहे भएन भने के गर्ने नि?
त्यतिखेर हेरौँला, अब अहिले चाहिँ विश्वास छ।
हुन्छ, त्यति हेरौँ न त, हुन्छ, विश्वास छ, एकदम विश्वास छ, एकदम विश्वास छ।
हो माता, तपाईँले बिहे पनि गराइदिनुहुन्छ भन्ने कुरा आयो, के हो?
उहाँको भाइ
54 वर्ष
54 वर्षमा। ए तपाईँहरू किन सबैले ढिला गरे?
धेरै नको भाइको लागि पर्खेर बसेको, भाइले गर्दै गर्दैन, म मेरो जिन्दगी बर्बाद हुनु भएन।
ए भाइको लागि बिचरा। ए बिचरा।
अनि मैले 54 वर्षमा बिहा गरेको, त मेरो बालबच्चा छैन,
ए ए भाइले गर्दा।
नभए पनि होइन, नभए पनि आफ्नो फेरि जेठीबाट छ नि, बितेपछि बिहा गरेको सब
मलाई आनन्द छ। त्यति वर्ष दुईवटा छोरा, दुईवटा मेरो
ए हजुर।
माया गर्नुहुन्छ।
कहानी सुन्नु, अब
ए
उहाँको
दुईवटा छोरा, दुईवटा
कस
जिन्दगी जे होस् बाँकी जिन्दगी सहज छ भन्नु
बुहारी, दुईवटा चाहिँ नाति पनाति भइसक्यो मेरो जेठीकोबाट, दुईवटा छोरी, दुईवटा छोरा, दुईवटा बुहारी, दुईवटा ज्वाइँ, जेठो छोराको दुईवटा छोरा, जेठी छोरीको दुईवटा छोरी,
ए पनाती पनि भइसक्यो। ए जेठी बिहे चाहिँ कहाँ भएको?
त्यो भयो भन्नु पर्दैन त्यसो।
जङ्गलमा
हजुर।
यहीँ काठमाडौँमै हो,
यो काठमाडौँ नरदेवी।
ए ए ए अब चाहिँ जसरी भए पनि भाइको बिहे गराउने इच्छा छ।
मलाई मेरो श्रीमानले बितेको 6 वर्ष भयो, तर मलाई सुखी छ एकदम।
इच्छा छ,
ए
सब राम्रो छ।
श्रीमान 76 सालमा बित्नुभयो, तर मलाई सुखी छ, आनन्द छ।
ए ए ए अब दुःख भने एउटा भाइको बिहे गरिदिनु पाएपछि दुःख भने त्यसमै छ।
छैन, त्यही हो। 65 वर्ष हो, 70 वर्ष उसलाई चाहिँ जोडा मिलाउनु पर्छ मलाई, यसको जिन्दगी त सुधार्नु पर्यो।
पऱ्यो।
बुढीले बुढालाई, बुढाले बुढीलाई।
केटी हेरिदिनु भएको छ कि छैन?
छ,
केटी पनि हेरिदिनु भएको छ।
छ केटी छ, ए उसले मान्नु पर्यो होइन माता,
ए सबै सबै रेडी छ, मान्नु पर्यो। अब भने पछाडि माताले मनाइदिनु पर्यो।
फोटो
माता तपाईँमा
मनाइदिने,
वर्ष पनि धेरै फरक छैन।
यस्तो शक्ति पनि छ तपाईँसँग?
उनीहरूको लगन जुटाइदिन्छु होइन, लगन जुट्छ।
लगन जुट्छ। तपाईँले श्रीमान श्रीमतीको भिन्न भएका श्रीमान श्रीमतीलाई जोडाउँछु त भन्नुहुन्थ्यो, तर यस्तो बिहे पनि गराइदिनुहुन्छ।
हजुर हजुर, अब बिहेको लगनहरू जुटाइदिन्छु। हामी भगवान्लाई प्रार्थना गरेर अब प्रत्येक म हिजोदेखि उहाँको यहाँ भिडियो म यहाँ फोटोमा जुटाउँदैछु।
मैले विश्वास छ एकदम।
अब कति दिन हुन्छ मेरो, 7 दिन 21 दिनमा। अब भोलि पर्सि बिहे भएपछि फेरि आउनुहुन्छ दिदी, त्यहाँबाट देखाउँछु म होइन।
ए घरिघरि आउँछ माता कहाँ,
आउने आउने
अब फेरि उहाँको बिहेमा त मलाई पक्कै बोलाउँछु होला होइन, बोलाउँछु होला पक्कै, म जानु पर्ने होला।
बोलाउँछु बोलाउँछु।
तर उहाँको बिहे हुने बेलामा जान्छु र त्यो म फेरि दिदी र म आएर अब सबै बसेर दिन्छ होला। फोटो चाहिँ दिदी मैले अब गरेको छ।
एउटा सामाजिक सञ्जालमा तपाईँलाई चाहिँ केही व्यक्तिहरूले यो अलिकति फटा हो, होइन, यो झुट हो, यो सबै झुटको खेती हो भन्ने जस्तो कुराहरू गर्छन्। तर आज प्रत्यक्ष यसरी हामीले तपाईँले सन्चो गराउनु भएको बिरामीसँगै कुरा गर्दा तपाईँलाई वाउ सेती देबि माता साक्षात् देवी नै हुनुहुन्छ भनेर भन्दा कस्तो लागिरहेछ आज?
मलाई त खुसी भएको छ, उसले झुट भनेर म झुट हुने पनि होइन, मेरो जन्मदिन बाबुआमा पनि होइन, मेरो आउने भक्तजनलाई निको हुनु पर्यो, खुसी हुनु पर्यो।
हजुर हजुर हुनु पर्यो।
मेरो त्यति आत्मशीतल छु। मेरो अझै पनि अहिले अब माता म आउनु सक्यो भनेर अब बोलेर आइसक्यो। अब मेरो ठङ ठङ हिँडेर अब एक्लै आएर मातासँग बोलेर ढुकसुक गरेर देखाउन चाहन्छु। अझै पनि अब उहाँलाई मात्रै होइन, आउने जति भक्तलाई, बिरामी जतिले, मेरो जति बिरामी आए पनि मेरो भक्तहरू अहिलेसम्म बिरामी निको नभने चाहिँ मेरो कारणले छैन।
अब ठिक छ, तपाईँमा सत्यता रहेछ, तपाईँले बिरामी पनि ठिक पार्नु भएको छ भन्ने कुरा त हामी त प्रमाणित त भयौँ, हामीले प्रमाण पनि देखायौँ।
हजुर हजुर।
फेरि एउटै कुरामा अड्क्यौँ हामी, तपाईँको त्यो बिहेमा अड्क्यौँ। फेरि हामीले 21 दिन कुर्नुपर्ने होला यो सत्यता बाहिर ल्याउनलाई।
अब हेर्दै जाउँ। अब यो पनि मैले भगवान्को उस शक्ति बाचाले हो होइन। अब गर्छु भनेर मैले 21 दिनको खबर राखेको छ। 21 दिनभित्रमा अब जोड्ने नजोड्ने अब त्यो उहाँबाट खबर आउँछ, खबर आएपछि सुनाउने छु म।
यो तपाईँले चाहिँ यो जोड्ने नजोड्ने हुने नहुने अझै तपाईँबाट कन्फर्म छैन।
होइन,
कन्फर्म त छ, हिजोदेखि सुरु गरेको छ।
ए तपाईँलाई चाहिँ ढुक्क छ म बिहे गराइदिन्छु, म लगन चाहिँ जोडाइदिन्छु भन्ने कुरा ढुक्क छ तपाईँलाई?
अब बिहे गराइदिन्छु म, लगन जुडिदिन्छु भने ढुक्क छ। अब उहाँबाट खबर आउँछ, खबर आएपछि लगन जुड्यो कि जुडेन भन्छु, जुडिसक्यो भनेपछि म देखाउँछु फेरि दर्शकहरूलाई।
ल त माताले भनिसके पछाडि फेरि लगन पनि जोडाइदिँदै हुनुहुन्छ।
यही हो।
अब बिहे कहिलेसम्म हुँदैछ त तपाईँको भाइको लगन दिनुहोस्, कहिलेसम्म बिहे होला जस्तो लाग्छ त?
हजुर सकेसम्म चाँडै गराइदिने।
यो वर्षभित्र,
21 दिन, ए
21 दिनभित्र
21 दिनमा त हुँदैन,
यो वर्षभित्र भनौँ न,
एक वर्षभित्रमा, एक
एक वर्ष भन्छ,
यो वर्षभित्र, यो
वर्षभित्रमा,
एक
वर्ष
यही वर्षभित्रमा होला।
वर्षभित्रमा, यही वर्षभित्रमा।
यही वर्षभित्र।
गरिदिने हो
यही वर्षभित्रमा केटी सेटी सबै हेऱ्यो, भाइले मानेको छैन भनेछ। अब जानकारी जसरी भए पनि अब यसलाई बिहे
ए
कुरै सुन्दैन के भाइले,
गर्ने
ए
बिहा गर्नु भन्यो भने नाइ भन्दैन, हुन्छ भन्दैन।
नमान्ने कारण पनि छ होला, तर हामीले कारण कोही पनि सोध्दैन,
ल
ओ
होइन, त्यसो होइन।
त्यो कारण सोध्नु पऱ्यो नि।
अनि फेरि यसो उहाँ एक्लै हुनुहुन्छ घरमा, अनि हामी सबै तिनजना परिवार, तिनजना दाजुभाइ परिवार यतै छौँ।
हजुर हजुर।
उहाँलाई पनि अब यतै ल्याउँ भन्ने हाम्रो चाहना के,
ए
दिदी पनि यतै छ, साको दिदी साको म यहाँ नरदेवी
सबैजना यहीँ हुनुहुन्छ, भाइ मात्रै
उहाँ एक्लै घरमा हुनुहुन्छ।
त्यहाँ कलकत्ते कुरै नसुन्ने के, फोन गरेर कुरा गर्दा गर्दा ए
उता हुनुहुन्छ है? ए बिहेको कुरा गर्न बित्तिकै अलिकति टेढिहाल्नुहुन्छ।
अँ
ए
कहाँ पहिला त कुरा गरेर उहाँ त्यो मान्छे कहाँ जाएन जाने, जसले कुरा चलाउँछ उसको त बोल्दै नबोल्ने
नजाने।
त्यो दुश्मनै, त्यो पनि
जाएन जाने, रिसाउने
ए
त्यो दुश्मन जसले कुरा चलाउँछ त्यो मान्छे एकदम दुश्मन हो, जाँदै
दुश्मन।
ए भनिसके पछाडि त तपाईँको परिवारको लागि त हाम्रो सेती देबि माता त देवी नै बनेर उत्पन्न हुनुभयो त यहाँनिर।
जाने त्यसमा त्यो अब आँखा हेर्दैन। हो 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 हो
त्यो बिहा भयो भने त पुरै विश्वास छ झन्, अहिले त विश्वास छँदैछ, झन् पुरा विश्वास हुनेछ भन्ने
धेरै विश्वास छ त,
है
कुरा हो।
धेरै विश्वास छ हामीले त।
हामी अन्तिममा छौँ, केही छ तपाईँहरूलाई भन्नुपर्ने मनमा लागेको कुराहरू छुट्टै पुटेका?
मेरो बिहा, मेरो भाइको बिहा चाँडै होस्,
तपाईँको भाइको बिहा चाँडै होस्। ल, जति दर्शकहरूले हेर्दै हुनुहुन्छ, हाम्रो आन्टीको भनौँ, आन्टीको भाइको बिहे चाँडै होस्।
सकेसम्म चाँडै होस्।
तपाईँहरूले पनि
बिरामी पनि
उहाँको आन्टी मेरो, उहाँको भाइ मेरो देवर, कान्छो देवर,
हाम्रो बिहामा पनि
उहाँहरूको
मेरो कान्छो देवर।
हाम्रो बिरामी नाच्न सकोस् होइन।
कामना गरिदिनुहोस्। र हाम्रो बिरामी बिचरा अब उहाँ त अब हिँडडुल गर्ने त अब स्वस्थ त भइ नै सक्नु भएको छ,
अब
होइन, चार
अझै पनि नाच्न सक्ने हुनुहोस्, त्यही नै हाम्रो पनि कामना।
ए नाच्छ पनि नाच्छ,
देखाएको 4-5 जना नाच्न आउनुभएको, नाच्न आउनुभएको हात समाएर अस्ति अस्ति
ए ए अहिले ए
बेलुका कति नाच्छ,
नाच्न आएको,
हो।
नजाने भन्छ।
नाच नाच नाच्छ पनि।
अब चाहिँ तपाईँलाई म ठिक छु, मलाई सन्चो छ, सन्चो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
नाची देखाइदिनु
ढुक्क छ अब है? है
पुरा विश्वास होइन,
विश्वास नभए त म यहाँ आउँदैन।
ल हेर्नु,
विश्वास छ,
म विश्वास निको हुन्छ, त्यो त मेरो स्वर त्यो कुरो हो, त्यो
निको हुन्छु भनेर नै आएको।
हो,
सबै कारण मान्छे पत्याउँदैन, पछि गर्दाखेरि
हो हाम्रो
मान्छेले पत्याउँदैनन् है?
हामीले विश्वास छ
तर वास्तवमा छ। यही बोलाइमा फरक आउँछ।
पहिला बिरामी अलिकति अस्वस्थ हुनुहुन्थ्यो, कस्तो लाग्थ्यो र अहिले सन्चो भइसके, ओहो म त अब पहिलाको जस्तो हिँडडुल गर्ने भएँ, सक्ने भएँ भनेर गर्व हुन्छ कि लाग्छ कि लाग्दैन? लाग्छ है। त्यतिर सबैभन्दा पहिला कसलाई सम्झिनुहुन्छ?
आमालाई सम्झिन्छु नभए भने
आमालाई, आमालाई
आमालाई। त्यस पछाडि
त्यसपछि छोराछोरी।
सेती देबि मातालाई पनि त सम्झिनु पर्यो नि,
माता सेती मातालाई नि
भनिसक्यो, आमा भन्छ,
होइन?
ठिकै हो,
ए
आमा
ठिकै हो।
ए
भन्छ क्या,
सबभन्दा त आमालाई सम्झ
ए
आमा भन्छ क्या।
हस्, तपाईँहरूको जस कुरा गऱ्यौँ, धेरै धेरै खुसी लाग्यो।
ठिकै हो।
अझै पनि तपाईँहरूको
हजुर आशा छ अझ पूर्ण रूपले स्वस्थ भएर उहाँ आफै एक्लै हिँड्न सक्नु भएन,
परिवारमा स्वस्थ भएको देख्न पाइयोस्। हजुर
बोल्नु सकिँदैन।
आशा छ, विश्वास छ।
हजुर।
मेरो भाइको चाहिँ जति वर्ष धेरै भयो भने उसले चाहिँ जोडा मिलाउनु पऱ्यो के।
सबैभन्दा बिचरा उहाँको भाइको बिहे चाहिँ चाँडै हुनु पर्यो। सबै भक्तहरूले चाहिँ कामना यही नै गरिदिनु पर्यो। माताको तर्फबाट छँदैछ, हाम्रो तर्फबाट पनि कामना, हामीलाई पनि खबर गर्नुहोस् बिहेमा है त।
एकदम।
हस् त, धन्यवाद।